यहाँ सम्पूर्णलाई नमस्कार, म विनोद बुढाथोकी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ डिबी विनर 2025 का साथीहरू सम्बन्धित रिलेटेड रहेर अलिक फरक र पृथक तरिकाले जाउँ। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, शक्तिशाली राष्ट्रका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँको उदय भइसकेपछि अहिले चलिरहेको डिबी 2025 चाहिँ खारेज हुँदैछ। जति साथीहरूको इन्टरभ्यू भयो भयो, बाँकी रहेको भिजाहरू आउँदैन, अब खारेज गर्ने तयारीमा छ, खारेज हुन्छ। अब 2026 को लागि चाहिँ डिबी भरेका साथीहरूले पनि आश नगर्नुहोला, त्यो पनि कोल्याप्स हुनेवालामा छ। साथै अमेरिकामा बसेका आप्रवासीहरू ठुलो सङ्ख्यामा झोलो कुम्लो ताम्लो बोकेर चाहिँ आफ्नो देश फर्किनलाई तयारी अवस्थामा रहनुहोला भनेर फेसबुक, टिकटक, युट्युबमा एकदमै अतिरञ्जित तरिकाले भ्रामक समाचारहरू फैलिएको देखेँ। यसमा मैले बुझेको, जानेको र मैले अध्ययन गरेको केही कुराहरू तपाईँसँग सेयर गर्नेछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु। मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब पनि गर्नुहोला। डोनाल्ड ट्रम्पको उदय भइसकेपछि पक्कै पनि आप्रवासीहरूलाई केही हदसम्मको लागि गाह्रो चाहिँ पक्कै पनि हुन्छ, नहुने होइन। हिजोको समयमा डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरि आप्रवासीहरूको आउने कुराहरूमा, जस्तै डिबी लटरी परेर आउने कुराहरूमा कतिपय कुराहरूमा धेरै कडाइ गरेको पाइन्छ। 2025 का साथीहरूलाई अब नेक्स्ट अन्तर्वार्ता हुन बाँकी रहेका साथीहरूलाई कडाइ हुन्छ होला। तपाईँको डकुमेन्टदेखि लिएर स्पोन्सरकोदेखि लिएर हरेक कुराहरूमा कडाइ चाहिँ पक्कै पनि हुन्छ। यसमा ढुक्क हुनुहोस् तपाईँ। हिजो जति रिक्वायरमेन्ट डकुमेन्टहरू थियो, जस्तो 1014 ट्याक्स फाइल र welcome लेटरले पुग्थ्यो भने त्यो नपुग्न पनि सक्छ, अब थप डकुमेन्टहरू माग्न पनि सक्छ। यतिमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, त्यो हुन्छ नै। तर तपाईँको कोल्याप्स हुने अथवा चाहिँ रद्द नै हुने भन्ने चाहिँ यसमा 100% हुँदैन। तपाईँ कानुनी रूपले, कानुनी प्रावधानले अमेरिकाले तपाईँलाई वर्षौँ 55,000को रेसियोमा चाहिँ अमेरिकामा कामदार भित्राउने अथवा आप्रवासी भित्राउने लक्ष्य राखेर चाहिँ सोही कानुनमा टेकेर चाहिँ तपाईँलाई चाहिँ डिबी लटरी भाग्य चिट्ठा खुलाएको छ। त्यो चिट्ठा अन्तर्गत तपाईँले चाहिँ सहभागी भएर विभिन्न चरणहरू पार गर्दै आउनुभएको छ। यसको लागि होइन, आप्रवासी निकाल्ने कस्ता खालका आप्रवासीहरू जाँदैछन् भने लिगली रूपमा अमेरिकामा बसोबास गरेका कति व्यक्तिहरू हुनुहुन्छ, कति नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ट्रम्पको मुख्य एजेन्डा, मुख्य उद्देश्य नै देश निकाला गर्नु हो। यो चाहिँ उहाँले गर्न सक्छन्, किनकि सत्ता, शक्ति, पावर अहिले सबै ट्रम्पको हातमा छ, दुई सरकारमै उहाँको हातमा छ, बहुमत छ। त्यस कारणले यो गर्नको लागि आइतबार चाहिँ होइन फेरि। तर लिगल्ली रूपमा जति पनि अमेरिकामा बसोबास गर्नुभएको छ, स्टुडेन्टहरू हुनुहुन्छ, डिबी परेर आउनुभएको छ, फ्यामिलीहरू आउनुभएको छ, उहाँहरूलाई यसले कुनै पनि असर गर्दैन। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। र दोस्रो कुरा, डिबी खारेज भइहाल्ने कुरा पनि खासै आधार छ जस्तो लाग्दैन मलाई, त निराधार जस्तो लाग्छ। अब सहभागी भइसक्नुभयो यतिसम्म कि 2026को डिबी लटरीलाई तपाईँले फर्म पनि भर्नुभएको छ, यो सम्मलाई कन्टिन्यू गर्छ। यदि खारेज नै गर्नुपर्ने भयो, अब हामीलाई आप्रवासीको आवश्यकता छैन, हाम्रै देशमा भएका नागरिकबाट हामी चलाउन सक्छौँ, अब चल्छ भन्ने यदि ट्रम्पको लक्ष्य भयो, ट्रम्प सरकारको लक्ष्य भयो भने 2027बाट चाहिँ डिबी पूर्ण रूपमा कोल्याप्स हुन सक्छ। अब डिबी लटरी नखुल्न पनि सक्छ, त्यो हदमा चाहिँ हो। तर कानुनी रूपले, लिगली रूपले भित्रिएका जति पनि आप्रवासीहरू छन्, नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्य देशहरूबाट भित्रिनु भएको छ, उहाँहरूलाई भने झोलो कुम्लो ताम्लो बोकेर तपाईँहरूले भने जस्तो तपाईँहरूकै भाषामा कुदिहाल्नु पर्ने चाहिँ पक्कै पनि होइन। त्यसकारण यी कुराहरूमा ट्रम्प सरकार आयो, कति कडाइ गर्ला, के के गर्ला, कसरी गर्ला भन्ने कुराहरू डिबी विनर साथीहरू 2025 का साथीहरूले तनाव नलिनुहोस्। स्ट्रङ डकुमेन्ट तपाईँसँग हुनुपऱ्यो, आफ्नो डकुमेन्ट तयार गर्न लाग्नुहोस्, एकदमै आनन्दित रूपले बस्नुहोस्, केही पनि असर गर्दैन। जब तपाईँको भिजा बुलेटिन अपडेट हुन्छ, सेकेन्ड लेटर आउँछ, त्यसपछि तपाईँ चाहिँ अन्तर्वार्ताको प्रोसेस प्रक्रिया पुग्नुहुन्छ, भिजा पाउनुहुन्छ, अमेरिका आउनुहुन्छ। यति कुरा तपाईँ ढुक्क हुनुहोस्। हस् त, बाँकी रहेका कुराहरू सेयर गर्दै गरौँला, तिता मिठा तपाईँका हाम्रा कुराहरू सेयर गर्दै गरौँला। मैले जानेका बुझेका कुराहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। यो भाइलाई माया चाहिँ गर्न नभुल्नुहोला। कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले मेरो मनोबल बढ्छ भने मैले ल्याएका नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। हस् त, नमस्ते।